मुवा त बेलुकासम्म रोसेको थियो होइन, मसँग आउने भएको मेरो बहिनीहरू थिए, मेरो भाइजीहरू होइसिन्थ्यो, सबैजना चाहिँ एकदमै भक्कानिएर घर पुगुन्जेल रुँदै होइसिन्थ्यो होइन। सपना हो कि विपना भन्ने गीत चाहिँ उहाँले युट्युबमा हेर्दै उहाँ झन् रुनु भएको थियो कि फिल्म हेरेपछि, सो त्यो चाहिँ मैले पाएँ।
सपना हो कि विपना हो के हो जिन्दगी,
तर जे भए पनि पलजीलाई मोहरले चाहिँ धेरै पसिना बगाइरहेको छ, यसमा दुवै हातमा लड्डु पलजी।
सपना हो कि विपना हो के हो जिन्दगी, सपना हो कि विपना हो के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो के हो जिन्दगी, सपना हो कि विपना हो यो।
पक्कै पनि सपना हो कि विपना हो जस्तै भइरह होला नि त अहिले, यति धेरै दर्शकले।
सपना लागिरहेको छ मलाई चाहिँ, सपना जस्तो लागिरहेको छ।
तिमीलाई कहिले भेट्नु भयो, तिमीलाई कहिले भेट्नु भयो।
आफै काट्नु।
मोहरको फेरि पनि के काट्नुपर्छ, मोहरको फेरि पनि के काट्नुपर्छ।
अब त्यहाँ दुईटा बाँकी छ फल।
एउटा आइसालाई।
वाह।
पुर्केलामा सबैलाई खुवाइदियो मैले।
अब त्यहाँ दुईटा बाँकी छ फल।
एउटा आइसालाई।
आज 14 दिन मोहरको, मैले हिजो नै भनेको थिएँ यति धेरै माया बटुलिरहेछ कि यस्तो लागिरहेछ भर्खर रिलिज भइरहेछ मोहर भनेर। आज 14 दिनमा पनि यति धेरै माया, त्यही माथि आज विशेष त काठमाडौँ टिमका पल शाह फ्यान क्लबको टिमहरूले यसरी तपाईँहरूलाई माया दिनुभयो। पलजी, आजको मुमेन्ट्स कसरी याद गर्नुहुन्छ कि भन्न चाहनुहुन्छ?
14औं दिनमा आज पहिलो दिनकै माया जस्तो छ होइन, तपाईँले अघि भने जस्तै यो 14औं दिनको मायालाई विशेष धन्यवाद तपाईँ सम्पूर्ण दर्शकहरूलाई, नेपालभरि जति हुनुहुन्छ, जहाँबाट हेर्नु भएको छ सबैलाई मेरो नमन छ, प्रणाम छ हजुर सबैलाई। हाम्रो सम्पूर्ण मोहरको टिमबाट तपाईँलाई एकदम धन्यवाद छ। र सँगसँगै हामी नेपाल टुर गऱ्यौँ, पूर्व पश्चिम सबै टुर गर्दाखेरि सबै ठाउँबाट चाहिँ हामीले पल शाह फ्यान क्लबबाट यो विशेष यो welcome थियो भने आज काठमाडौँमा चाहिँ काठमाडौँका फ्यान क्लबका मेम्बरहरूले चाहिँ यसरी welcome गर्न चाहिँ सम्पूर्ण टिमलाई र सम्पूर्ण टिम खुसी छौँ हामी होइन, सायद नीति बेनिसा हामी सबै खुसी छौँ, थानेश्वर दाई होइन। सो यसको लागि सम्पूर्ण मेम्बर्सलाई thank you. र मुभीलाई यो मैले अस्ति भनेको थिएँ, मोहर चलचित्रलाई उत्सव होइन महाउत्सव बनाइदिएकोमा चाहिँ विशेष धन्यवाद सम्पूर्ण दर्शकहरू र मिडियाकर्मी साथीहरूलाई। Thank you.
नीतिजी, कस्तो लागिरहेछ हजुरलाई चाहिँ आजको माहौल?
एकदमै खुसी छौँ। हाम्रो एन्टायर टिम होइन, यति धेरै माया गरिदिनु भएको छ दर्शकले र यहाँ काठमाडौँ फ्यान क्लब पल शाह काठमाडौँ फ्यान क्लबलाई पनि एकदमै धेरै धेरै धन्यवाद। म बेनिसा र सम्पूर्ण मोहर टिमलाई उत्तिकै माया दिनुभएकोमा। हाम्रो फिल्मले देशभरि नै राम्रो गरिरहेको छ, सो दर्शकहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु र 51 दिन मनाउँदै 100 दिन मनाउन पाऊ।
Wow, thank you so much.
बेन्साजी, कस्तो माया बटुलिराख्नु भएको छ?
Good.
एकदमै धेरै माया बटुलिरहेको छौँ। जुन ठाउँमा जाँदाखेरि पनि यति धेरै दर्शकहरूको माया साथ मिलिरहेको छ, मलाई यति धेरै माया दिइराख्नु भएको छ। अनि स्पेसली हरेक ठाउँमा जाँदाखेरि पल शाह फ्यान क्लबले यति धेरै उहाँहरूले आफ्नो समय दिएर होइन, टाइम एफोर्ट लगाएर कति टाढा टाढाबाट पनि आउनु भएको छ। त्यो मायाको चाहिँ हामी आभारी छौँ सम्पूर्ण मोहर टिम नै। आज 14 दिनसम्म पनि यस्तो उत्साह छ होइन, यो 51 दिनसम्म पनि यस्तै नै रहिरहोस् भन्ने हाम्रो पनि चाहना छ। र एकदम हिजो पनि मैले यही कुरा भनेको थिएँ, जिम्मेवार पनि बोध भएको छ कि अझै राम्रो काम गर्न सकौँ, अझै माया पाऊँ भन्ने एउटा भोक पनि हुँदो रहेछ यति गरिसकेपछि। सो यो माया साथ चाहिँ सधैँ रहिरहोस् हजुरहरूको, त्यही भन्न चाहन्छु।
थानेश्वर दाइले त देशै खाइसक्नु भयो दाइ,
हजुर, त्यो जोगाएको छु, खाएको छैन।
गीतले नै खाइदिनु भयो क्या दाइ।
एकदमै आभारी छु, साँच्चीकै गर्व महसुस भएको छ। अत्यन्तै राम्रो टिम यो मोहर टिमसँग जोडिन पाएँ गायन र सङ्गीतको तर्फदेखि, र अति नै सफल बनेको छ। आज दोस्रो हप्तामा आइपुगेको छ। यो अपार माया अझ बढ्दै जाओस्, सयौँ दिन मनाउन पाइयोस्। यो माया संसारभर अझ रात दुगुन के अरे दिन चौगुन हुँदै जाओस् भन्न चाहन्छु। सबैको अपार माया मिलोस्, सम्पूर्ण टिमलाई सफलताको अझ शुभकामना।
यता छोटा साउ, छोटा पुर्के लामा साउ, छोटा साउ भनिन्छ, पुर्के लामा साउ भन्न त मिल्दैन थियो, त्यही पनि कस्तो लागिरहेछ दाइ यो माया, यो साथ अनि यो दर्शकहरूले यति धेरै अपार माया दिइराख्नु भएको छ कि आज 14औं दिनमा पनि मोहरलाई।
बेलामा छ हाई बोल्नु न, हाई।
त्यही त अहिले तपाईँले भन्नुभयो 14, भोलि 15, 15को अपोजिट 51, 51 दिन मनाएर 100 दिन मनाउनु मौका पाउनु। खजानाको बक्सा भरि भरि भराइ हुनु पाउँ, त्यही छ।
Thank you.
पलजी, आज हामीले नेपाली फिल्म इन्डस्ट्रीमा एकदम धेरै लेजेन्ड मान्ने जुन कलाकारहरू हुनुहुन्छ, जस्तो सुनिल थापा होइन, अनि त्यसपछि
सरोज भाइ
सरोज खनाल दाई, शिव श्रेष्ठ दाई, हजुर।
शिव श्रेष्ठ, सरोज खनाल, हरेकजनाले सबैको कामको तारिफ गर्नुभयो। बेन्साजीको त उहाँहरूले देखि नै राख्नु भएको काम होइन, तर उहाँहरूले जुन लेभलले हजुरको तारिफ गर्नुभएको छ उहाँहरू आफै भावुक हुँदै तारिफ गर्नुभयो कि, किनभने पल शाहको काम यसरी देख्न पाइँदो रहेछ, किन हामीले अहिलेसम्म देख्न पाएनौँ, बल्ल देख्यौँ हामीले पल शाहको काम भनेर उहाँहरूले एकदम मनैदेखि तारिफ गर्नुभएको छ। अनि नीतिजीको पनि होइन, अझ पलजीको बढी तारिफ गर्नुभएको छ। पलजी के भन्न चाहनुहुन्छ यसमा?
होइन, उहाँहरू लेजेन्ड, लिभिङ लेजेन्ड हो उहाँहरू होइन। सो लेजेन्ड यति उहाँहरू लेजेन्डले हामीलाई यसरी तारिफ गरिदिएकोमा या हाम्रो मेहनतलाई चाहिँ उहाँहरूले चाहिँ यस्तो भनिदिनु भएकोमा चाहिँ एकदमै खुसी छौँ हामी। उहाँहरू जस्तो दिग्गज आर्टिस्टहरूले चाहिँ यसरी हामीलाई उहाँहरूले यो मोटिभेट गर्नु र हाम्रो कामको तारिफ गरिदिनु भनेको चाहिँ हामी एकदमै लक्की नै हो, थ्याङ्कफुल छौँ उहाँप्रति र उहाँ आइदिनु भयो, हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु उहाँलाई।
बेनिसाजीको त झन् कति तारिफ गर्ने भन्ने कुरा आइरहेको थियो। बेनिसाजी कति तारिफ गर्ने हजुरको कामको?
हजुर, अब अझै राम्रो काम गर्नुपर्छ। यसले चाहिँ अझै मोटिभेट पनि गरेको छ मलाई, अझै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू के गर्न सक्छु भनेर ती अब्जर्भ गर्ने धेरै चिजहरू छ, अझै डिफ्रेन्ट क्यारेक्टरहरू कसरी गर्न पाऊँ भन्ने त्यो लोभ पनि जागेको छ यसले गर्दाखेरि। सो जिम्मेवार पनि फिल भएको छ।
नीतिजीले कुन क्यारेक्टर कसरी निभाउन सक्नुहुन्छ भन्ने कुरा बल्ल देखियो अरे। नीतिजी के भन्न चाहनुहुन्छ यसमा?
जस्तो हाम्रो सुदीर्घ कलाकार सर म्यामहरूले कामको प्रशंसा गरिराख्नु भएकोमा चाहिँ एकदमै खुसी छु र बल्ल मैले आफ्नो फिल्म जर्नी, आफ्नो कलाकारको जर्नी चाहिँ बल्ल सुरु भयो जस्तो लागिरहेछ कि मोहर फिल्मबाट। र हेर्दै जाँदाखेरि साँच्चीकै मैले राम्रो काम गरेको रहेछु भन्ने भयो र त्यसको साथै अझै ऊर्जा अनि लोभ हुँदो रहेछ कि अझै योभन्दा बढी राम्रो काम गर्छु अब यो आउने दिनहरूमा भन्ने जस्तो हुँदो रहेछ। अनि एकदमै खुसी छु उहाँहरूले मेरो कामलाई मन पराइदिनु भयो र एक किसिमको ऊर्जाशील चाहिँ त्यो मोटिभेसन चाहिँ एकदमै हुँदो रहेछ कि अझै राम्रो काम गर्छु भनेर।
पल चाहिँ हजुरले मुवालाई फिल्म देखाउनु भयो, के भन्नुभयो?
देखाएँ, फेरि हेर्नु मन छ भनिसकेको छ बुवा मुवाले होइन। अनि पहिलो फिल्म पटक जति पटक मैले हेरेँ, अब दोस्रो पटक झनै मलाई हेर्न मन लाग्यो। अनि मुवा त बेलुकासम्म रोसेको थियो होइन। र मसँग आउने अरू मेरो बहिनीहरू थिए, मेरो भान्जीहरू एकछिन थियो, सबैजना चाहिँ एकदमै भक्कानिएर घर पुगुन्जेल रुँदै होइसिन्थ्यो होइन। सो र पछि त्यो गीत चाहिँ सपना हो कि विपना भन्ने गीत चाहिँ उहाँले युट्युबमा हेर्दै उहाँ झन् रुनु भएको थियो कि फिल्म हेरेपछि। सो त्यो चाहिँ मैले पाएँ र उहाँले अघि भने जस्तै झन् अब थप हामीलाई चाहिँ जिम्मेवारी एउटा वहन गर्ने एउटा चाहिँ झन् एउटा दायित्व आएको जस्तो फिल भएको छ। अझै यसपछिका फिल्महरू झनै राम्रो गर्नुपर्ने एउटा चाहिँ जिम्मेवारी आएको छ हामीलाई हाम्रो काँधमा। सो त्यो महसुस गरेको छु मैले र आगामी दिनमा चाहिँ अझै योभन्दा अझै राम्रो काम देख्न सक्नु हुनेछ तपाईँहरूले भन्न चाहन्छु, त्यही प्रण गर्न चाहन्छु, राम्रो हुन्छ भनेर।
ओके, पक्कै पनि त्यो देख्न पाइएला। मोहर टिमलाई त धेरै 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 शुभकामना छ। अनि स्पेसली आज पल शाह फ्यान क्लब काठमाडौँ टिमलाई पनि thank you so much र तपाईँहरूलाई अझ बढी सफलताको शुभकामना। Thank you so much.
धन्यवाद र सम्पूर्ण धन्यवाद।
Thank you, thank you so much, thank you.
Thank you, thank you.
अब केक खान्छ।